झुठो खाए बढ्छ रे माया नि गोर्खे खुकुरी।
मेरो डल्ली किन हो आत्तिने, ताप के भन्दा पिँड पहिल्यै तातिने गोर्खे।
पछिल्लो समय गीत सङ्गीतमा निकै नै चर्चित लोक तथा दोहोरी गायिका कमला घिमिरे र लोक तथा दोहोरी चर्चित गायक सुमान परेलको पछिल्लो समयको केही जानकारी छोटो फलफ भिडियो लिएर हजुरमाझ उपस्थित भइसकेको जानकारी गराउन चाहन्छु। दर्शकवृन्द, यस भिडियो पुरा सुनेर र हेरेर हामीलाई अन्त्यसम्म साथ दिनुहोला। पछिल्लो समय दर्शक श्रोताहरूको निकै नै रोजाइको लोकप्रिय गायिका कमला घिमिरेले जानकारी दिएअनुसार पछिल्लो समय आफूले र चर्चित गायक तथा मोडल सुमान परेलले गाएको लाइभ दोहोरी दर्शक श्रोताहरूको निकै नै रोजाइमा पर्न सफल भएर आफूले गीत सङ्गीतमा लामो समयदेखि निकै नै सङ्घर्ष गर्दै आएको र पछिल्लो समय आफ्नो एल्बमको गीत पनि निकै नै उत्कृष्ट रहेको भन्दै लोकप्रिय गायिका कमला घिमिरेले जानकारी गराउनु भएको छ। आफूले गीत सङ्गीतमा लामो समयदेखि निकै नै सङ्घर्ष गर्दै यो स्थानसम्म आइपुग्न सफल भएर यतिखेर नै आफ्नो पढाइलाई पनि अघि बढाउँदै आफू काठमाडौँमै बसेर गीत सङ्गीतलाई पनि आफूले साथैमा अघि बढाउँदै आएको र पछिल्लो समय दर्शक श्रोताहरूको निकै नै रोजाइको लोक तथा दोहोरी चर्चित गायक तथा मोडल सुमान परेल आफूले गाएको एउटा लाइभ दोहोरी भने दर्शक श्रोताहरूले निकै नै मन पराइदिनु भएको र आफूले गाएको सबै जस्तो लाइभ दोहोरी र एल्बमको गीत पनि यतिखेर मिलियन मिलियन भ्युज पनि जान सफल भएको लोक तथा दोहोरी चर्चित गायिका कमला घिमिरेले जानकारी गराउनुभएको छ। पछिल्लो समय दर्शक श्रोताहरूको निकै नै रोजाइको लोक तथा दोहोरी चर्चित गायिका कमला घिमिरेसँग आफूले गाएको लाइभ दोहोरी निकै नै उत्कृष्ट र दर्शक श्रोताले निकै नै मन पराइदिनु भएको र आफूले गीत सङ्गीतमा लामो समयदेखि निकै नै सङ्घर्ष गर्दै यो स्थानसम्म आइपुग्न सफल भएको भन्दै लोक तथा दोहोरी चर्चित गायक तथा मोडल सुमान परेलले जानकारी गराउनुभएको छ। आफूले पछिल्लो समय दर्शक श्रोताहरूको यति धेरै मनमुटु बस्न सफल भएको गायिका कमला घिमिरेसँग गाएको लाइभ दोहोरी सबै जस्तो निकै नै उत्कृष्ट र दर्शक श्रोताहरूको मनमुटुमा बस्न सफल भएर आफूले गीत सङ्गीतमा लामो समयदेखि निकै नै सङ्घर्ष गर्दै स्थानसम्म आइपुग्न सफल भएको भन्दै लोक तथा दोहोरी चर्चित गायक तथा मोडल सुमान परेलले जानकारी गराउनुभएको छ। आफूले गाएको एल्बमको गीत पनि यतिखेर बजारमा निकै नै दर्शक श्रोताहरूको रोजाइमा पर्न सफल र आफूले गीत सङ्गीत लामो समयदेखि निकै नै सङ्घर्ष गर्दै यो स्थानसम्म आइपुग्न सफल भएको पछिल्लो समय आफूले गाएको सबै जस्तो लाइभ दोहोरी र एल्बमको गीतको केही टुकर पनि सामाजिक सञ्जालमा आज भोलि निकै नै भाइरल भइरहेको भन्दा लोक तथा दोहोरी चर्चित गायक तथा सर्जक सुमान परेलले जानकारी गराउनुभएको छ। कमला घिमिरेले जानकारी दिएअनुसार आफूले गाएको सबै जस्तो लाइभ दोहोरी निकै नै उत्कृष्ट रहेको र यतिखेर नै आफ्नो स्वर परिवर्तन भएको हुनाले आफूले कुनै पनि एल्बमको गीतहरूमा भोकल नदिएर आफूले अभिनय गर्दै आएको र लाइभ दोहोरी आफूले विभिन्न युट्युब च्यानलबाट निरन्तर गाउँदै आएको भन्दै लोक तथा दोहोरी चर्चित बाल गायिका कमला घिमिरेले जानकारी गराउनुभएको छ।